आदरणीय दर्शकवृन्द, पछिल्लो समयमा नेपालमा विभिन्न खालका डरलाग्दा घटनाहरू घटिरहेका छन्। मान्छेको ज्यान लिन कसैलाई यति सजिलो छ कि यस्तो अपराध गर्न मान्छेले अलिकति पनि डर मान्ने गरेको छैन। यसैको एउटा उदाहरण अझ भन्ने हो भने पत्याउनै नसकिने डरलाग्दो घटना काठमाडौँको गोंगबुमा घटेको छ। एका बिहानै दुईवटा साना गाडीको बीचमा रहेको एक सुटकेसमा रगत लतपतिएको देखेपछि स्थानीयवासीहरूले प्रहरीलाई खबर गरेका थिए।
नगरपालिकाभित्र पर्ने गोंगबुको गणेशथान नजिकै भएको विभत्स हत्या थाहा पाएपछि स्थानीयवासीहरूलाई त त्राहिमाम बनायो नै, प्रहरी समेत छक्क पर्यो। उक्त सुटकेसभित्र एक पुरुषको शव टाउको र खुट्टा विहीन अवस्थामा भेटिएको थियो। घटनास्थलको वरिपरि कतै पनि टाउको र खुट्टा भेटिएको थिएन। पछि प्रहरीले तालिम प्राप्त जोजो नामक कुकुर परिचालन गरी अलि पर टाउको र खुट्टा फेला पारेको थियो। त्यस लगत्तै महानगरीय अपराध महाशाखाका एसपी ईश्वर कार्कीको नेतृत्वमा अपराधीको खोजी र मृतकको पहिचानको लागि प्रहरी परिचालन गरिएको थियो। मृतकको पहिचान हुन नसकेपछि प्रहरीले शवको तस्बिर सार्वजनिक गरेको थियो। शवको पहिचानमा सहयोग पुग्ने अपेक्षाका साथ तस्बिर सार्वजनिक गरेको जानकारी महानगरीय अपराध महाशाखाका एसपी ईश्वर कार्कीले सञ्चार माध्यमलाई दिएका थिए। एसपी कार्कीले तस्बिरको पहिचान गर्ने व्यक्तिले नजिकैको प्रहरी चौकीमा खबर गर्न आग्रह गरेका थिए। त्यसपछि प्रहरीले उक्त शवको पहिचान समेत गरेको छ। गोंगबुमा विभत्स हत्या गरेका व्यक्ति दाङका 50 वर्षीय कृष्ण बहादुर बोहोरा भएको खुलेको छ। साथै उनी नयाँ बजार क्षेत्रको एक उद्योगमा काम गर्ने गरेको पनि प्रहरीले पत्ता लगाएको छ। शवको पहिचान भएसँगै नेपाल प्रहरी अपराधीको नजिकै पुगिसकेको छ। आइतबार गोंगबुमा सुटकेस र झोलामा फेला परेको शव घटनास्थलको 50 मिटर परको घरबाट ल्याइएको पत्ता लगाएको छ। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार टाउको र खुट्टा बिनाको शव रहेको सुटकेस भेटिएको स्थानबाट 50 मिटरको दूरीमा दाङका कृष्ण बहादुर बोहराको हत्या भएको खुलेको हो। अहिले अपराध स्थललाई प्रहरीले घेरा हालेर राखेको छ भने उक्त स्थलमा अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दीपक थापा, काठमाडौँ महानगरीय प्रहरी प्रमुख श्यामलाल गेवाली, एसपी सोमेन्द्र सिंह राठौर लगायतका टोली घटना स्थलमा खटिएका छन्।